भोटेकोशीमा 81 आएको बाढीले सयौं किलोमिटरसम्म विनाश निम्त्याएको छ। चीनसँगको सीमा नजिक रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले सुरुमा टिमुरे र रसुवागढीलाई तहस नहस बनायो। त्यसपछि यही बाढी त्रिशुली हुँदै नुवाकोट, धादिङ, गोर्खा, तनहुँ, चितवन र नवलपरासीसम्म पुग्यो। बाढीले बस्ती मात्रै बगाएन, ठूलो मानवीय क्षति गरायो। सडक, पुल, जलविद्युत आयोजना, प्रसारण लाइन, भन्सार, व्यापारिक संरचना, सवारी साधन र करोडौं मूल्यका आयातित सामान समेत बगाएको छ। प्रारम्भिक सरकारी अनुमान अनुसार भौतिक पूर्वाधार र अर्थतन्त्रमा 2 खर्ब रुपैयाँभन्दा बढीको क्षति पुगेको छ। तर यो भने प्रारम्भिक अनुमान मात्रै हो। भदौ 10 गते बिहान नेपाल चीन सीमा क्षेत्रबाट तीव्र बहाव र गेग्र्यान सहितको बाढी भोटेकोशीमा प्रवेश गरेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। प्रारम्भिक अध्ययन अनुसार सीमा क्षेत्र नजिकैको भीषण हिम पहिरो र भूकम्पसँग जोडिएको घटनापछि आकस्मिक बाढी आएको हो। भोटेकोशी हुँदै रसुवागढी, टिमुरे र स्याफ्रोबेसी पार गरेको बाढी त्रिशुलीमा मिसिएर तलतिर फैलिएको हो। सबैभन्दा ठूलो क्षति रसुवामा भएको छ। रसुवागढी, टिमुरे र स्याफ्रोबेसी क्षेत्रका बस्ती, सडक, पुल, भन्सार तथा सुरक्षा संरचना तहस नहस भएका छन्। प्रहरीका अनुसार टिमुरे क्षेत्रमा करिब 107 र घट्टे खोलामा करिब 50 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। रसुवागढी स्थित पालिका भवन, प्रहरी चौकी, भन्सार कार्यालय, सुक्खा बन्दरगाह र जलविद्युत गृहमा समेत ठूलो क्षति पुगेको छ। स्याफ्रोबेसीदेखि रसुवागढीसम्मको सडकमा धेरै खण्ड बगेका छन्। सडक विभागका अनुसार भोटेकोशी त्रिशुली करिडोरमा करिब 40 किलोमिटर सडकमा क्षति पुगेको छ। बाढीबाट 32वटा पुल पूर्ण रूपमा बगेका छन्। 3वटा पुलमा आंशिक क्षति पुगेको छ। यसैगरी रसुवागढी भन्सारमा भएको क्षति आर्थिक रूपमा अर्को ठूलो धक्का हो। भन्सार यार्ड तथा बाटोमा रोकिएका सयौं कन्टेनर बाढीमा बगेका छन्। ती कन्टेनरमा चाडपर्व लक्षित खाद्यान्न, कपडा, जुत्ता चप्पल, इलेक्ट्रोनिक्स लगायतका सामान रहेको बताइएको छ। चीनबाट आयात भएका नयाँ विद्युतीय सवारी साधनमा पनि ठूलो क्षति पुगेको छ। व्यवसायीका अनुसार 700 भन्दा बढी इभी बगेका छन्। यद्यपि वास्तविक संख्या भने अझै यकिन छैन। ऊर्जा क्षेत्रमा पनि ठूलो असर परेको छ। रसुवा र नुवाकोटका 12वटा जलविद्युत आयोजना क्षतिग्रस्त हुँदा करिब 431.1 मेगावाट विद्युत राष्ट्रिय प्रणालीबाट बाहिरिएको छ। रसुवागढी, सान्जेन, चिलिमे, लाङटाङ, माथिल्लो त्रिशुली 3A, त्यसै गरेर मैलुङ, त्रिशुली र देवीघाट लगायतका आयोजना प्रभावित भएका छन्। त्रिशुली स्थित 220 केभी त्रिशुली 3B hub सब स्टेसनमा पनि गम्भीर क्षति पुगेको छ। रसुवाबाट तल झरेको बाढीले नुवाकोट र धादिङमा पनि सडक, पुल र नदी किनारका बस्तीमा ठूलो क्षति पुर्याएको छ। धादिङमा मात्रै 5 पुल पूर्ण रूपमा ध्वस्त भएका छन् भने थप 3 पुलमा क्षति पुगेको छ। बाढीको प्रभाव गोर्खा, तनहुँ हुँदै चितवन र नवलपरासीसम्म पुगेको छ। यसरी रसुवाबाट सुरु भएको भोटेकोशीको बाढीले नदीको बहाव मात्रै बढाएन, नेपालको पूर्वाधार, ऊर्जा, व्यापार, आपूर्ति प्रणाली र अर्थतन्त्रमा समेत ठूलो खाडल छोडेर गएको छ।